ल। गीता सर। भइसक्यो।
सकियो।
म नि बिहान 6 बजे हिँडेको गीता सर।
बिस्तारै बिस्तारै।
निर्णय नै बताउँछु, निर्णय नै बताउँछु।
एक स्टेप अझ तलतिर जानु पाए कति जाति हुन्थ्यो।
अझै।
यो त साह्रै राम्रो भयो।
ऊर्जा तथा यातायात क्षेत्रका आयोजना कार्यान्वयनको लागि 2074मा भएको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्टको प्रावधान बमोजिम, जसमा अमेरिकन सरकारले करिब 50 अर्ब रुपियाँ सहयोग गरेको छ, त्यस अन्तर्गतको आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा मान्यता दिने र खास गरी यो चाहिँ विद्युतको ग्रिड हाम्रो देशभित्र पनि र बाहिर पनि जोड्ने गरी लैजाने कुरा भएको छ। यो लप्सीफेदी यहाँ काठमाडौँकोदेखि रातमाटे गल्छी धादिङ र दमौलीदेखि बुटवल हुँदै त्यो जोडिने एउटा कुरा भएको छ। अर्को माथिल्लो अरुण जलविद्युत आयोजना नेपाल सरकारको स्वामित्वमा रहने गरी नेपाल विद्युत प्राधिकरण मार्फत कार्यान्वयन गराउन सैद्धान्तिक स्वीकृति दिने नेपाल सरकारको 69/11/4को पूर्व निर्णयलाई संशोधन गरी उक्त आयोजना विद्युत प्राधिकरणको सहायक कम्पनीको रूपमा गठित Upper Arun Hydro Electric Company Limited मार्फत विकास गराउन स्वीकृति दिने निर्णय भएको छ। त्यसैगरी मुक्त कमैया तथा हलियाहरूको पुनर्स्थापना समस्या समाधान आयोग गठन चाहिँ संशोधन गरिएको छ दुवैको। त्यसैगरी सङ्घीय पर्यटन ऐन तर्जुमाको लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय गरिएको छ र नागरिक उड्डयन प्राधिकरण सञ्चालन नियमन सम्बन्धी नयाँ ऐन लिएर आउन तर्जुमा गर्न पनि सैद्धान्तिक स्वीकृति दिने निर्णय गरिएको छ। खास गरी यो चाहिँ नियमन र सञ्चालन एउटैले गर्दै आएको छ, त्यसमा अब छुट्टा छुट्टै गर्ने भन्ने कुरा हो। त्यसैगरी स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि 2075 स्वीकृत गरिएको छ। यो चाहिँ तपाईँहरूले नि बुझ्नुभयो होला, यो क्षेत्र पूर्वाधार विकास जुन छ कार्यक्रम प्रचलित भाषाको त्यो त्यसको लागि। त्यसैगरी चाहिँ दरबन्दीभित्र नपरेका विभिन्न सेवा समूहका पदहरूमा कार्यरत निजामती कर्मचारीहरूलाई कर्मचारी समायोजन ऐन 2074 तथा कर्मचारी समायोजन नियमावली 2074 बमोजिम कर्मचारी समायोजन नभएसम्म प्रदेश तथा स्थानीय तहको स्वीकृत सङ्गठन संरचना तथा दरबन्दीको समान श्रेणीभित्रका मिल्दो पद वा तहमा कामकाज गर्न खटाउनका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। यो चाहिँ करिब 4000 जति कर्मचारीहरू हुनुहुन्छ। त्यसैगरी यो निजी क्षेत्रलाई पनि अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालनका लागि इजाजत प्रदान गर्ने सम्बन्धी कार्यविधि 2075 स्वीकृत भएको छ। त्यसैगरी स्थानीय तहका पदाधिकारी तथा कर्मचारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 स्वीकृत भएको छ। जिल्ला विकास समिति महासङ्घ जुन पहिला भनिन्थ्यो, अहिले समन्वय समिति भएका छन् जिल्ला विकास समितिहरू, त्यसको दोस्रो संशोधन विधान 2075 स्वीकृत भएको छ। र सरकारी निकायहरूमा विद्युतीय पत्राचार इमेल व्यवस्थापन सम्बन्धी निर्देशिका 2075 स्वीकृत गरिएको छ। र समस्याग्रस्त सहकारी संस्था व्यवस्थापन समितिको अध्यक्षमा कानपा 29 का श्री युवराज सुवेदीलाई नियुक्त गरिएको छ। त्यसैगरी सुनसरीको दुखद घटनामा परी मृत्युवरण गरेका खुर्दिस आलमलाई शहीद घोषणा गरी रु 10 लाख राहत उपलब्ध गराउने निर्णय गरिएको छ। र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा श्री पुष्कर कार्की ठुले राई र धिरु बस्नेतलाई बढुवा गरी पुष्कर कार्कीलाई प्रहरी प्रधान कार्यालयको कार्य तथा अपराध अनुसन्धान विभाग, ठुले राईलाई मानव स्रोत तथा प्रशासन विभाग र धिरु बस्नेतलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पदस्थापन गरिएको छ। त्यसैगरी एउटा थिङ्क ट्याङ्क समूहको गठन गरिएको छ, नीति अनुसन्धान प्रतिष्ठान जसलाई भनिएको छ। त्यसमा प्राध्यापक डाक्टर चैतन्य मिश्र, डाक्टर मिना आचार्य, प्राध्यापक डाक्टर राजेन्द्र ध्वज जोशी, प्राध्यापक डाक्टर सुरेन्द्र लाभ, डाक्टर गणेशमान गुरुङ। त्यसैगरी बेलायत सरकारसित दोहोरो करको मुक्ति र कर छली सम्बन्धी वार्ता गर्न आन्तरिक राजस्व विभागका महानिर्देशकको नेतृत्वमा वार्ता टोली गठन गरिएको छ। र उद्योग वाणिज्य क्षेत्रको प्रवर्धन संवाद परिषद एउटा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा गठन गरिएको छ र यसमा सरकारी तथा निजी क्षेत्रका प्रतिष्ठित उद्योगी व्यवसायीहरू, महानुभावहरू राखेर यो समिति गठन गरिएको छ। आजका मन्त्री परिषदका मुख्य निर्णयहरू यिनै हुन्। अब आज धेरै विषयहरू थिए।
सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणको सम्बन्धमा के निर्णय भयो?
भ्रमणको सन्दर्भमा त भोलि उहाँ जाने, भोलि चाहिँ उहाँ संयुक्त राष्ट्रसङ्घको 73औँ महासभालाई सम्बोधन गर्न र कोस्टारिकामा रहेको युएन पिस युनिभर्सिटीले आयोजना गर्ने कार्यक्रममा पनि सम्बोधन गर्नका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू भोलि न्युयोर्कतर्फ प्रस्थान गर्नुहुनेछ।
कति सदस्य स्वीकृत भयो, कति सदस्य जाने, त्यसमा मन्त्रीहरू को को हुनुहुन्छ, अरू के के छ, अलिकति डिटेल नै जान्न खोजेको त्यस कारणले सोधेको।
डिटेलली त यसमा के छ भने धेरै छैन, तपाईँहरूले अपेक्षा गरे जस्तो। त्यसमा तपाईँहरूलाई थाहा छँदैछ, देशको कार्यकारी प्रमुख जाँदाखेरि सुरक्षा निकायदेखि मिडियादेखि अरू केही उच्च पदस्थ कर्मचारीहरू पनि भइ नै हाल्छन् र साथमा परराष्ट्र मन्त्रीज्यू पनि हुनुहुनेछ। त्यति नै हो, ठुलो छैन, 18, 20, 21 जनाभन्दा बढी हुँदैन होला। धन्यवाद।